हेलो नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। र आज हाम्रो थर्ड पार्ट र very short part of the respiratory system where we are going to discuss about after completing the nasal cavity about pharynx and then sinus present on our skull. Oh, this is the most important topic, very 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 most important topic. So you guys don't miss out this. Watch the full video, you will be benefited. किनभने मलाई थाहा छ हजुरहरूको एक मिनट पनि इम्पोर्टेन्ट छ नि त अहिलेको फेजमा, and I will not just waste it, believe me, I will make that your 1 minute countable. Okay, so let's start our video on pharynx. Before that हजुरहरूले मलाई भन्नुहोस् त एनोस्मिया र हाइपोस्मिया के हो त? यो चाहिँ हाम्रो हिजोको टपिकबाट अलिकति छुटेको portion, that is our anosmia versus hyposmia. जहाँनिर पनि हजुरहरूले ओस्मिया हेर्नुहुन्छ नि आजदेखि, whenever if you see this osmia, this osmia is related with smell. This is related with smell. यदि एन लागेछ भने complete loss of smell, that means anosmia is complete loss of smell हुने भयो। Complete loss of smell, complete loss of smell is our anosmia. र हाइपोस्मिया छ भने reduction of sensation of smell वा स्मेलिङ क्यापासिटीमा के हुनु त कमी आउनु, रिडक्सन आउनु, घटावट हुनु। अब के के बोलौँ म ल, एनोस्मिया र हाइपोस्मियाको बारेमा यति कुरा चाहिँ जान्नुपर्छ है। त्यसपछि नेजल क्याभिटी सकेपछि हामी फ्यारिङ्सको बारेमा कुरा गर्छौँ। र एउटा कुरा नोट गरिराख्नुहोस्, फ्यारिङ्सको एकदमै डिटेलमा म पढाउँछु जब डाइजेस्टिभ सिस्टम पढाउँछु। अहिले चाहिँ हामी जस्ट फ्यारिङ्स कति टाइपको फ्यारिङ्स हो, कुन फ्यारिङ्सलाई के भन्ने त्यति कुरा गर्छौँ, ठिक छ। त्यसपछि साइनस पढ्छौँ जुन कि धेरै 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 इम्पोर्टेन्ट छ है। यहाँनिर यो जुन फ्यारिङ्सको फिगर हेर्नु भइरहेको छ हजुरहरूले, यहाँबाट फ्यारिङ्सलाई मैले कति रिजनमा डिभाइड गर्न सक्छु त? तीनवटा रिजनमा। कतिवटा रिजनमा भन्नुहोस् त? तीनवटा रिजनमा। That is our nasopharynx, then oropharynx and then laryngopharynx. र हजुरहरूले यो फ्यारिङ्सको बारेमा केही नथाहा भए तापनि एउटा कुरा त थाहा हुन्छ, this pharynx is the one which acts as common pipe for both food and air हो। त्यसो भए यहाँनिर हेर्नुहोस्, यो जुन हाम्रो नेजोफ्यारिङ्स छ यसले कुन कुरालाई एलाउ गर्छ त? फर एयर, एयरलाई एलाउ गर्ने को त? नेजोफ्यारिङ्स। त्यसपछि हाम्रो के हेर्नु भइरहेको छ त? ओरोफ्यारिङ्स। र यो ओरोफ्यारिङ्सले केलाई एलाउ गर्छ त? Passage for food. र ल्यारिङ्गोफ्यारिङ्सले के गर्छ त? बोथ फुड एन्ड एयर। त्यसो भए के यहाँबाट हजुरहरूले एउटा पिक्युल्यारिटिज थाहा पाउनु भइरहेको छ? If the question will be asked in a most appropriate manner that which among the following structures acts as a common pathway for both food and air, option A मा यदि ल्यारिङ्गोफ्यारिङ्स छ भने that will be our correct answer. Option B मा यदि फ्यारिङ्स छ भने option C of course both A and B हुन्छ। If ल्यारिङ्गोफ्यारिङ्स छैन भने मात्र हाम्रो एन्सर फ्यारिङ्स हुन्छ। So be very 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 conscious while solving MCQ, because अब हामीसँग C 2025 आउनुको लागि जम्मा 4 महिना म्याक्सिमम बाँकी छ नि त, maximum 4 month. So we have to be very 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 conscious, ठिक छ, मजाक होइन। ल अब के हुन्छ भन्दाखेरि अहिलेको जुन ट्रेन्ड हेरिरहेको छु म, मान्छेहरूले कस्तो भिडियो मन पराउँछ, not the content, like what the comedy other are doing. त्यो कमेडी रमाउनुभन्दा पहिला हाम्रो सिलेबस सकिरहेको छ कि नै, मैले जुन भिडियो हेरिरहेको छु त्योबाट मेरो कन्सेप्ट क्लियर भइरहेको छ कि नै, त्यो कुरा पनि हेर्नुहोस् है। र म यहाँनिर हजुरहरूले आएर बोर त गरिरहेको छैन नि त, किनभने मलाई थाहा छ to get this what is needed. अब म पनि यहाँनिर आएर डान्स गरिदियो वा कमेडी मात्र सुनाएर गइदियो भने त्यो टाइमको युटिलाइजेसन भएन नि त है। त्यसो भए चुज the content wisely. अब रमाइलोको लागि त बिचरा टिकटक त ब्यान भइसक्यो, इन्स्टाग्राममा हेर्नुहोस् रिल, त्यो नि फुर्सदको बेलामा, ठिक छ। ल भाषण गरेँ मैले। यहाँनिर नेजोफ्यारिङ्स के को लागि छ त? एयरको लागि। ओरोफ्यारिङ्स फुडको लागि। हेर्नुहोस् न ओरोफ्यारिङ्समा कति मजाको लजिक छ, दुईटा ओ यहाँनिर पनि छ, फुडमा पनि कतिवटा ओ छ त? दुईटा ओ छ। यसरी सम्झाएको थिएँ मैले, oropharynx for food, laryngopharynx for both food and air. यतिसम्म ठिक छ। अब मैले यसको पनि लाइनिङ एपिथेलियमको बारेमा त भन्नु पर्दैन त। रेस्पिरेटरी ट्र्याक्ट कन्डक्टिङ जोनसम्म छ भने के हुने त? Pseudostratified ciliated columnar epithelium. Respiratory जोनमा गइसकेको छ भने सिम्पल स्क्वामस एपिथेलियम, ठिक। ल फ्यारिङ्सको बारेमा यति कुरा क्लियर छ। अब त्यसो भए हामी यहाँनिर कुरा गरौँ साइनसको बारेमा। र यो साइनस भनेको के हो त पहिला त्यो कुरा बुझौँ। साइनसले के जनाउँछ त? Fluid filled space. के त? Fluid filled space. साइनसले के कुरा डिनोट गर्छ हाम्रो? Fluid filled space. त्यसो भए एउटा जुन क्वेसन प्राय सोधिराखेको छ आजकल, र यो एकदमै इजी क्वेसन हो, inflammation of sinus. Inflammation of sinus, this is our sinusitis. लास्टमा आइटिस लगाइदियो भने इन्फ्लामेसन हुन्छ, साइनसाइटिस। र यो साइनसको बारेमा एउटा कुरा अब जान्नुहोस् है। जस्तै यो मेरो खप्पडी पुरै छ नि, यो त लगभग कति किलोको होला? 5 किलोको होला, मानौँ 5 केजीको छ। र हजुरहरूको पनि होला कति? 7 केजी। ल 7 KG. But it does not feel like that, isn't it? अब यति वेट हेर्नु न, हामी बोकेर हिँडिरहेको छौँ है, तर हामीले यो फिल भइरहेको छैन। This is due to sinus. That means the major important function of sinus is it reduces the weight of the skull or it lighten the weight of skull. Clear? त्यसपछि हेर्नुहोस् अब साइनसको बारेमा, जस्तै कि कसैलाई हेडेक भइरहेको हुन्छ नि त, भन्छ ए मेरो यो पुरै टाउको नै दुखिरहेको छ अरे, र मतलब आवाज पनि त्यति बेला कस्तो अलिकति हार्ड आवाज आइरहेको हुन्छ नि त। भन्नुको अर्थ यो साइनस जुन छ वान लेभलमा यसले के पनि गरिरहेको छ त, हाम्रो जुन बोलिरहेका छौँ हामी त्यो साउन्डको यसले रेजोनेन्स मेन्टेन गरिराखेको छ। के मेन्टेन गरिराखेको छ भन्नुहोस् त मलाई? यो साइनसले गर्दाखेरि नै साउन्डको के मेन्टेन भइराखेको छ? रेजोनेन्स। यो साइनसले गर्दाखेरि नै हाम्रो weight of the skull is being feel light, isn't it? त्यसपछि जुन हामीले रुगा खोकी भनौँ लागेको बेलामा के हुन्छ त? साइनस इन्फ्लामेसन भयो। त्यसपछि यहाँनिर एयर मजाले अटेन भने एक त साउन्डको रेजोनेन्स भएन, त्यसपछि हाम्रो टाउको भारी लागिरहेको हुन्छ नि त। त्यति बेला केही कुरा याद आयो अब, किन भन्छ हामी ए मेरो टाउको जामुलामा जाँदैन तसँग, मेरो टाउको भारी भइरहेको छ भन्छौँ कि नै? ठिक, that is our sinusitis. अब त्यसो भए यो जुन साइनस छ नि, यो कहाँनिर प्रेजेन्ट हुन्छ त? बोनी रिजनमा प्रेजेन्ट हुन्छ। कहाँनिर? बोनी रिजनमा प्रेजेन्ट हुन्छ। त्यसपछि हाम्रो यो जुन फेसियल बोन छ, जसले गर्दाखेरि के हुने त? साइनस बन्ने, त्यहाँनिर कुन कुन बोन पार्टिसिपेट हुन्छ त? That is our bone participating for sinus formation. Sinus formation यो हाम्रो कुन कुन हो त? फ्रन्टल बोन, पहिला नोट गर्नुहोस् है, फ्रन्टल बोन, ठिक छ। त्यसपछि के हुन्छ त? Ethmoid bone, frontal, ethmoid, maxillary bone, त्यसपछि के हुन्छ एउटा स्फेनोइड बोन। पहिला यो चारवटा बोनको बारेमा एकछिन नोट गर्नुहोस् है, त्यसपछि म हजुरहरूलाई यो सम्झिने पनि कसरी त्यो पनि भन्छु र यसको सिग्निफिकेन्स के हो त्यो पनि कुरा नोट गर्छौँ। हेर्नुहोस्, फ्रन्टल छ, ठिक छ, त्यसपछि मानव म्याक्सिलरी छ, ठिक, त्यसपछि के त इथमोइड, त्यसपछि स्फेनोइड। यहाँबाट म्याक्सिममवाला वर्ड कोसँग मिल्न गइरहेको छ भन्नुहोस् त मलाई। म्याक्सिमम यदि बोल्छु भने यो phonation, this phonation is being matched with maxillary हो कि नै? हो, that's how यो जुन हाम्रो म्याक्सिलरी साइनस छ नि, वा म्याक्सिलरी बोनले गर्दाखेरि बनेको sinus, that is our maxillary sinus is the largest sinus र this is the thing which we need to remember. र यो नै हाम्रो इन्ट्रान्सको लागि एकदमै फेभरेट टपिक हो। म्याक्सिलरी साइनस के हो त हाम्रो? Is the largest sinus, is the largest sinus. पहिला यति कुरा क्लियर। अब ल दाइ यो कसरी याद हुन्छ त? फेरि त्यही कुरा नेमोनिक्सको बुक हो, त्यो बुक चाहिँ आउनु पर्दैन, केही कुरा हुन्छ जुन हामीले याद गर्नुपर्छ। अब त्यसले अलिकति सजिलो बनाऊँ न त।
जस्तै हजुरहरूले आफ्नो फोटो फ्रेममा राख्न रुचाउनुहुन्छ कि नै? इफ हो भने हजुरहरूको लागि एउटा मैले फ्रेम लिएर आएँ अरे। के लिएर आएँ त? फ्रेम। र यो फ्रेमको ए मैले एबाट एब्सेन्ट बनाइदिएँ, एबाट के बनाइदिएँ? एब्सेन्ट बनाइदिएँ। सो ए को कुनै काम छैन। अब स्टार्ट गर्नुहोस् त, एफआरबाट फ्रन्टल, एफआरबाट फ्रन्टल, एमबाट म्याक्सिलरी, म्याक्सिलरी, ईबाट इथमोइड, ईबाट इथमोइड, त्यसपछि एसबाट स्फेनोइड। अब केही क्लियर भयो? माथि लेख्दाखेरि ला के के लेखेको छ। अब एउटा फोटोको फ्रेम बनाइदिइसकेपछि त इजी भइरह होला है। ठिक छ, साइनसको बारेमा यति कुरा गरौँ। ल, यो फिगरमा पनि हेर्न सक्नुहुन्छ, यहाँनिर के के छ त? फ्रन्टल छ, इथमोइड छ, म्याक्सिलरी साइनस देखाएको छ। स्फेनोइड जुन हुन्छ हाम्रो खप्परको भित्रतिर प्रेजेन्ट हुन्छ है, त्यही भएर यो फिगरमा यसरी काट्दाखेरि देखाएको छैन। ठिक छ। ल, अब त्यो साइनस जुन छ यसलाई किन प्यारानेजल साइनस भन्छ त? This is my nasal cavity, र यो के हुन्छ त? नेजल क्याभिटीको साइड साइडमा प्रेजेन्ट हुन्छ। That's why it is known as our paranasal sinus. र यहाँनिर भएको कुरा मैले भनिसकेको छु हजुरहरूलाई। साइनसको इन्फ्लामेसनले गर्दाखेरि के हुने त? साइनोसाइटिस भन्ने त्यसलाई। ठिक छ, ल यतिसम्म गरौँ। See you guys in next video. र मेरो एउटा जेन्युन रिक्वेस्ट हजुरहरूसँग, यदि लास्टसम्म आइसक्नु भएको छ भिडियो हेरेर भने मेरो एउटा जेन्युन रिक्वेस्ट, हजुरहरूलाई जुन पनि टपिकमा गाह्रो भइरहेको छ, डिफिकल्टी भइरहेको छ भने त्यो टपिक कमेन्ट गर्नुहोस् है। We will do our level best more than that to make यो टपिक क्लियर, अनि त्यो पनि एउटा लेमेन वा साधारण भाषामा सम्झाउन कोसिस गर्छौँ। ठिक छ। र फर मोटिभेसन जस्तो के छ भन्दाखेरि यदि हजुरहरूलाई पढ्नु छ भने मोटिभेट हुनु पर्यो। So if we are about to make the content the best content for you, then we also need to be motivated, isn't it? अनि यो मोटिभेसन कहाँबाट आउँछ त? यदि हजुरहरू वास्तवमा यहाँबाट केही उपलब्ध गरेर गइराख्नु भएको छ भने मात्र आउँछ। र हजुरहरूको मनमा जुनसुकै पनि डाउट छ भने कमेन्ट गर्नुहोस्, ठिक छ। र म कति बेला भन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, जति बेला यहाँबाट केही फाइदा भइरहेको छ, हो कि नै? नभए यहाँ त अनेकौँ भिडियो छ नि त, ठिक छ। If you getting even 1% advantage from this video, then do subscribe this channel, let grow this channel, let make it together the best channel, the best YouTube channel for educational purpose, ठिक छ। Till then take care, bye bye.